हाम्रा सबै विषय कोर्स बनाउँदा, प्रोग्रामहरू बनाउँदाखेरि सकेसम्म युनिफर्मिटी होस्, एउटा फ्रेमवर्क हुन्छ नि, त्यो फ्रेमवर्क कमन बनाएर अनि हामी अब यसपल्ट अनुसारको डाइभर्ट भएका छौँ होइन। त्यसैले स्ट्रक्चर मोरले सबैमा सेम हुन्छ, चाहे त्यो इकोनोमिक्स हो, पिपिइएल, फिलोसफी, पोलिटिक्स अनि के छ भने अब ल पनि त्यहाँ छ होइन। यी कुराहरू हामीले बनाउँदा स्ट्रक्चर चाहिँ सकेसम्म एकदम मिनिमलिस्ट रूपमा ब्युटिफुल र समानान्तर एक किसिमको एउटा खाकाभित्र बस्यो भने हामीले कोसिस गरिरहेका छौँ, त्यसरी बनाएका पनि छौँ। अब मैले अघि भने इन्टिग्रेटेड साइन्स होइन, इन्टिग्रेटेड साइन्स बाहेक चाहिँ जस्तो हाम्रो बिल्कुलै नयाँ भनेको चाहिँ बिजनेस एनालाइटिक्स भन्ने छ। बिजनेस एनालाइटिक्स भनेको चाहिँ मोर चाहिँ त्यो बिजनेस अब इकोनोमिक्सहरू कुरा पनि आए, तर उसको चाहिँ मोर चाहिँ के हुन्छ भने एनालाइसिसतिर म्याथमेटिकल होइन, कम्प्युटरहरू कम्प्युटेसन युज गरेर गर्ने हुन्छ। युएसतिर त धेरै नै पपुलर छ, युरोपतिर पनि त्यो पपुलर छ। हाम्रो यहाँ चाहिँ फर्स्ट टाइम बिजनेस एनालाइटिक्स भन्ने सब्जेक्ट छ, एउटा मेजर त्यो हुन्छ है। अब त्यस्तै गरी अर्को पिपिएल भने त्यसमा ल पनि छ, तर त्यो ल हामीले के भन्नुपर्छ, त्यो ल भनेको उसको ओभरअल नलेजको लागि हो, लको लाइसेन्स लिनुलाई चाहिँ होइन हाम्रो फेरि है। केही त्यस्ता कुराहरू चाहिँ अब मलाई लाग्छ हाम्रा नयाँ कुराहरू, हाम्रा अग्रगामी अगाडि देखेका दूरदृष्टि हामीले देखेका कुराहरू हामीले धेरैजसो इन्टिग्रेट गरेर लगेको छ। अर्को इन्टिग्रेसनको सम्बन्धमा चाहिँ कस्तो हुन्छ भनेदेखि हामीले सकेसम्म एउटा इन्टिग्रेटेड अप्रोच अपनाएको, इभन साइन्सको पनि इन्टिग्रेटेड साइन्स भन्यो नि हामीले, त्यो साइन्स भन्ने बित्तिकै त्यहाँ फिजिक्स हुन्छ, त्यहाँ बायोलोजी हुन्छ, त्यहाँ के हुन्छ भने केमिस्ट्री हुन्छ, त्यहाँ जियोलोजी हुन्छ, त्यहाँ केही मात्रा इन्भाइरोमेन्ट साइन्स पनि हुन्छ। यी कुराहरूलाई हामीले इन्टिग्रेट गरेर एउटा त्यो सब्जेक्ट पनि इन्टिग्रेट, उसले त्योभन्दा बियोन्ड चाह्यो भने आफ्नो क्षेत्रमा पनि जान सक्ने त्यो किसिमले हामीले डिभाइड गरेका छौँ। अब त्यस्तै अरू विषय पनि एकदम युनिक छन् हाम्रा, जस्तै एउटा कम्युनिटी एज अ करिकुलम भन्ने छ। हाम्रो कम्युनिटी नै एउटा करिकुलम हो क्या भन्ने कन्सेप्ट चाहिँ हामीले यहाँ इन्ट्रोड्युस गरेका छौँ। त्यसभित्र सब्जेक्टहरू पनि हुन्छ। अनि अर्को चाहिँ माइन्ड ब्रेन एन्ड बिहेभियर भन्ने क्लस्टर, एउटा ग्रुप अफ स्टडी क्लस्टर हो। त्यसभित्र अहिलेलाई चाहिँ अब माइन्ड ब्रेन एन्ड बिहेभियरको धेरै ठुलो एक्सटेन्सिभ ल्याबहरू चाहिँ छ। अहिले हाम्रो सुरुवातमा चाहिँ साइकोलोजीबाट सुरु गरिरहेका छौँ। हामीले काम त गरेका छौँ, यहाँभित्र धेरै कुरा बनाएका छौँ, तर हामीले के गरेका छौँ अरूलाई देखाउन पाएका छैनौँ। यो ओपन हाउस भनेको चाहिँ विद्यार्थी, प्यारेन्ट्स र सम्बन्धितहरू, स्टेक होल्डरहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई हामी हाम्रो हाउस ओपन गर्छौँ। हाम्रो एउटा प्रिमाइस उता ढोकामा छ, त्यो प्रिमाइसमा चाहिँ उहाँहरूलाई बोलाएर अनि विभिन्न त्यसका फ्याकल्टीहरू, एडमिनिस्ट्रेसनहरू अनि त्यसमा हाम्रो लिडरसिपका मान्छेहरूसँग के हुन्छ भने उहाँहरू इन्ट्रेक्ट गर्न सक्नुहुन्छ र यो इन्ट्रेक्सनबाट धेरैलाई चाहिँ यो युनिभर्सिटी के हो, यसका सब्जेक्टहरू के हुन्, स्कलरसिप भन्ने कुरा कति छ, फी स्ट्रक्चर के हो, यी सबै कुराको जानकारी चाहिँ त्यहाँनिर हुन्छ र केही घन्टाको इन्जोयमेन्टै होला भन्ने हामीले सोचेका छौँ। एउटा विशेष छुट भन्ने कुरा चाहिँ के हुन्छ भनेदेखि हामीले इन्ट्रान्स इक्जाम चाहिँ गराउँछौँ, तर यदि इन्ट्रान्स पास गर्यो भने इन्स्ट्यान्ट खालको एउटा प्रोभिजनल एडमिसन चाहिँ हामी त्यहाँ गराउँछौँ है। अनि अर्को कुरो के छ भने अब यो स्कलरसिपहरूको सबै कुरा हुन्छ नि त, हाम्रो उद्देश्य के हो भने आर्थिक कारणले मात्रै एकदम मेधावी विद्यार्थी कोही पनि छुट्नु हुँदैन भन्ने चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपल रहन्छ। त्यसमा हामी इन्भेस्ट गर्छौँ, विद्यार्थीमा हामी इन्भेस्ट गर्छौँ र त्यो कुरा चाहिँ छुटभन्दा चाहिँ अहिले मैले भनिहालेँ उहाँको इन्स्ट्यान्ट एडमिसन हुन्छ, प्रोभाइडेड that त्यो इन्ट्रान्स पास गर्ने। फेरि इन्ट्रान्स भनेको हामीले अहिले जुन देखिरहेका छौँ त्यो सब्जेक्ट वाइज इन्ट्रान्स हुँदैन, सबै विद्यार्थी विश्वविद्यालय जानुपर्छ भन्ने छैन नि। को चाहिँ विश्वविद्यालय जान सक्षम छ, उसको एप्टिच्युड कस्तो छ, उसको एटिच्युड पनि कुरा आउँछ, उसको कग्निटिभ एबिलिटी के छ, यी कुराहरू हामी सिम्पल तरिकाले टेस्ट गर्छौँ, त्यसलाई केही पनि घोकेर आउन पर्दैन। अनि अर्को हाम्रो फिचर चाहिँ के हुन्छ भने विद्यार्थीलाई अब यो बेनिफिटकै रूपमा भनौँ, अब हुन त यो जेनरल हो, यहाँ कुनै पनि विद्यार्थी अब अहिलेको अवस्थामा चाहिँ कमर्समा +2 गरेर आयो, कुनै कमर्स इकोनोमिक्समा आयो भन्ने उसले पनि साइन्स पढ्न पाउँछ, त्यो अहिले छैन। अन्त
ए भनेपछि जुनसुकै विषयका विद्यार्थीले पनि जुनसुकै विषय पढ्न
पाउँछ। त्यो भनेको हाम्रो यो कलेजको फर्स्ट फिलोसफी नै हो। यो हामी बक्समा अहिले राख्दैनौँ। हाम्रो समस्या के छ भने अगाडि नै 11-12 पढ्दै मान्छेलाई हामी बक्समा राख्न थाल्यो, टु न्यारो स्पेसलाइज गर्न थाल्यो।
शङ्का हुन्छ कि हुँदैन?
शङ्का हुन्छ नि, तर हाम्रो स्ट्रक्चरको नाम अलिक फरक हुन्छ।
भर्ना गर्नलाई र उसले पढ्नलाई चाहिँ रोकिँदैन।
रोकिँदैन, ऊ रोकिँदैन। ऊ चाहिँ विश्वविद्यालय जान सक्षम छ, अब कग्निटिभ हिसाबले, एनालाइटिकल हिसाबले होइन, यस्तो कुराले सक्षम छ। उसको कम्युनिकेसन पनि केही खोज्छौँ हामी। कम्युनिकेसन एउटा प्याराग्राफ कतिको राम्रो लेख्न सक्छ, उसले आफ्ना भित्रको कुरा कति भन्न सक्छ, कति कुरा त हामी पछि सिकाउने हो, त्यो स्किलहरू कुरा। त्यो चाहिँ के हुन्छ भने ऊ त्यसबाट पास भयो भने उसलाई यो तैँले कमर्स पढिस्, मेरोमा साइन्स पढ्न पाउँदैन हामी भन्दैनौँ।
ह्युम्यानिटिज पढेकोले पनि साइन्स तर उसमा क्षमता हुनुपर्छ।
मजाले पाउँछ, हुनुपर्छ। उसँग क्षमता भएको नभएको हामी टेस्ट गर्छौँ त्यो कुरा। हामी कुनै अर्को 2 वर्ष उसले के पढ्यो भनेर गर्दैन। हामीले अफकोर्स 12सम्म पास गरेको हुनुपर्छ, त्यति मात्रै हाम्रो रिक्वायरमेन्ट हो। र उसले हाम्रो इन्ट्रान्स चाहिँ, इन्ट्रान्स भनेको मैले फेरि भने एम्फासिस गरेर भन्न चाहन्छु, हाम्रो इन्ट्रान्स भनेको 2 वर्षमा उसले के पढ्यो भनेर टेस्ट गर्ने होइन, उसमा खुबी छ कि छैन मनोवैज्ञानिक तरिकाले हामी के गर्छौँ भने त्यसलाई मेजर गर्छौँ। त्यति भएपछि ऊ जे पनि पढ्न पाउँछ। यो पनि एउटा के हो भने यो फ्रिडम अर्डिनरी होइन, विदेशमा हुन्छ, हाम्रोमा छैन। हाम्रा विद्यार्थी विदेशमा आकर्षण हुने कारण यो पनि हो। र हामीलाई यो अनावश्यक इन्ट्रान्स भन्ने कुरा पहिलेदेखि लागिरहेको र यो हामी ब्यारियर ब्रेक गर्छौँ।